नमस्ते, म गायक रञ्जित लामा। आज यस अनलाइन टिभी मार्फत तपाईँहरू समक्ष मेरो आन्तरिक जीवनको र मेरो साङ्गीतिक यात्राको केही कुराहरू गर्दैछु। आशा छ पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र सुनिदिनुहुनेछ। मेरो चाहिँ जन्म चाहिँ ललितपुर जिल्लाको कार्यविनायक वडा नम्बर 18 मा भएको हो। अब मेरो साङ्गीतिक जीवनको कुरा गर्नुभन्दा अगाडि बाल्यकालदेखि नै सुरु गरौँ। अब मेरो बाल्यकाल चाहिँ अब बाल्यकालमा त अब स्कुल जाने आउने होइन। अब बाल्यकाल चाहिँ अब भनौँ न पढाइ प्लस अब खेलकुदमै बित्यो भन्नु पऱ्यो। अब 9-10 क्लास पढ्ने बेलासम्म चाहिँ अब म अब स्कुल जाने आउने, त्यति बेलाको कन्डिसनमा त अब स्कुल आउने जाने मात्र हुन्छ, स्कुल आउने जाने हुन्थ्यो। र म त्यति बेलाकोदेखि नै पहिलादेखि नै अब गीत सङ्गीतमा चाहिँ अब एकदम रुचि राख्ने भएर अब जस्तो पहिला पहिला अब स्कुलमा गुड फ्राइडेहरू भन्ने हुन्थ्यो, अब स्कुलको अब वार्षिक उत्सवहरूमा चाहिँ अब गीतहरू गाइरहेको हुन्थेँ। त्यति बेलादेखि नै गीत सङ्गीतमा थिएँ र साथसाथै अब गीत सङ्गीतभन्दा अरू पनि म अब खेलकुदतिर भनौँ न अब त्यता पनि मेरो इन्ट्रेस्ट चाहिँ थियो। र म अब फुटबल अब भलिबलदेखि लिएर अब भनौँ न कराते अब सबै म गेमहरूमा पनि त्यतिकै इन्ट्रेस्ट राख्थेँ। र मलाई अब पहिल्यैदेखि गीत सङ्गीतमा इन्ट्रेस्ट भएको हुँदा हुँदै पनि अब स्कुल लेभल क्रस भइसकेपछि अब +2 चाहिँ मेरो रेनबो इन्टरनेसनल कलेजबाट स्टार्ट भयो। त्यहाँ अब कलेज टाइममा चाहिँ अब त्यो welcome प्रोग्रामहरूमा अब गीतहरू गाइरहन्थेँ। त्यसपछि अब मलाई यस अब अरू कुरा त म्युजिकमा छँदैछ, अब अरू कुरा हुँदा हुँदै पनि अब यो म्युजिककै विषयमा कुरा गर्नुपर्दा चाहिँ अब +2 जब मेरो क्लियर भयो सक्यो, त्यसपछि चाहिँ अनिखेर मेरो अङ्कल चाहिँ अब पहिलादेखि साङ्गीतिक फिल्डमा उहाँ नि मोडलिङतिर लाग्नुहुन्थ्यो र उहाँको चाहिँ अब त्यति बेलाको साथीहरू चाहिँ उहाँको चाहिँ अब सबै सिङ्गरहरू हुनुहुन्थ्यो। अब हाम्रो आदरणीय म चाहिँ अङ्कलै भन्छु, अङ्कलको हिसाबले अब विजय लामा हुनुहुन्थ्यो, अविनाश घिसिङहरू, उहाँहरूसँग चाहिँ पहिलादेखि अङ्कलको चाहिँ अब भेटघाट अब एकदमै साथीभाइको ऊ थियो। त्यसले गर्दाखेरि चाहिँ म पनि अब गीत सङ्गीतमा इन्ट्रेस्ट राख्ने र गीत गाइरहने भएर अङ्कलले चाहिँ मलाई अब ल ठिकै छ नि त, तपाईँ नि मैले प्रस्ताव गरेँ ल म पनि गीत गाउँछु भन्दा अनि ल ठिक छ मैले तँलाई मेरो सक्दो हेल्प गर्छु भनेर अङ्कल सुरुमा मैले 2013मा एल्बम को लागि गानाहरू सेलेक्ट गर्ने क्रममा चाहिँ मलाई हाम्रो आदरणीय सङ्गीतकार अङ्कल एउटा लोकपप बेसको एउटा उहाँ चाहिँ एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँलाई भेटेँ। उहाँसँग भेट्ने मौका पाएँ। अङ्कलको उहाँ पनि अङ्कलको साथी हुनुहुन्थ्यो र त्यसपछि अङ्कलले चाहिँ अनिखेर ल एउटा गीत बनाउनु पर्यो मेरो भतिजको लागि भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ अनिखेर साङ्गीतिक यात्रा सुरु भयो। त्यसपछि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ मैले 2007-8 देखि चाहिँ मैले 7-8मा चाहिँ अनि हाम्रो साधना कला केन्द्रमा चाहिँ हाम्रो प्रकाश गुरुङ सरसँग चाहिँ औपचारिक शिक्षा 2.5 वर्ष जतिको औपचारिक शिक्षा लिएँ। अब मेरो अब त्यति ब्याड लक भनौँ कि के भनौँ, अब उहाँसँग मैले त्यति धेरै चाहँदा चाहँदै पनि अब उहाँसँग मैले धेरै क्लास लिन पाइनँ। लगभग 2.5 वर्ष जतिको क्लास गरेँ। त्यसपछि चाहिँ अब एवं रीतमा अहिले पनि अब अरू कुराहरूमा पनि भइहाल्छ, इन्ट्रेस्ट त अब अरू फिल्डमा पनि छ, तैपनि मेरो एकदमै फोकस चाहिँ मैले अहिले म्युजिकलाई गरेको छु। अब म्युजिक चाहिँ अब 2013मा चाहिँ मैले अब फर्स्ट एल्बम बाहिर निकालेँ। त्यो एल्बममा चाहिँ मेरो डाँडापारी निर्माया माया लाउँदिनँ भनेर हुक्का हैतान हुडुडु भन्ने गाना चाहिँ त्यति बेला चाहिँ काउन्टडाउनहरूमा पनि अब परेको थियो। त्यति बेलादेखि झन् अब मलाई अलिकति प्रोत्साहन पनि भयो त्यसपछि चाहिँ म अहिलेसम्म चाहिँ निरन्तरता रूपमा चाहिँ अहिले अब लागिरहेको छु, म्युजिकमै लागिरहेको छु। अब अहिले भर्खरै पनि मैले हाम्रो पासाङ योन्जन लामा दाईसँग चाहिँ अब एउटा म्युजिक भिडियो फेरि दोहोऱ्याएर उहाँसँग पुनः दोहोऱ्याएर सहकार्य गरेँ। मार्फाको स्याउ भन्ने भिडियो चाहिँ अहिले लिएर आएको छु बजारमा। अब त्योभन्दा अगाडि हुलाकी दाई पनि उहाँसँग गरेको थिएँ। यो चाहिँ मेरो प्रारम्भ एल्बम, सेकेन्ड एल्बम हो यो चाहिँ मेरो। यो अहिलेको मार्फाको स्याउ चाहिँ मेरो सेकेन्ड एल्बमको टु नम्बर सङ हो। यसमा चाहिँ अब त्यति बेला चाहिँ यो सुटिङ चाहिँ अब हालसालै जाडो महिनाको टाइम भयो भएर त्यति बेला चाहिँ एकदमै यो सुटिङमा एकदमै रमाइलो क्षण भनेको चाहिँ रमाइलो मोमेन्टहरू पनि भएको थियो त्यति बेला। त्यो चिसोमा अब त्यो भित्र जङ्गलभित्र अब एकदम जाडोमा चाहिँ अब तातो पानीहरूको अभाव, अब भनौँ न चियाहरूको अभाव भएर हामीले चाहिँ अब मेरो साथी एकजना हुनुहुन्थ्यो मसँगै, उहाँ र म चाहिँ थर्मसमा चाहिँ बाहिरबाट पानी तताउँदै ल्याउँदै कफी बनाएर खाने चाहिँ भइरहेको थियो। त्यो टाइममा चाहिँ एकदम रमाइलो, अब बिर्सिन नसक्ने क्षण पनि भयो त्यति बेला।
अब त्यो क्रम सकेपछि अब लगभग सुटिङ अब हाम्रो अब अहिले बजारमा मेरो भिडियो अब 2-4 दिन अगाडिबाट रिलिज भएको छ। टिभी च्यानलहरूमा, युट्युबहरूमा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। यदि अब मैले तपाईँहरूलाई दिइरहेको प्रस्तुत गरिरहेको कोसेलीहरूमा कुनै कमी कमजोरी सल्लाह सुझाव भएमा मेरो फेसबुकमा रञ्जित लामा भनेर तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरूले अब कमेन्टहरू, म्यासेजहरू गर्न सक्नुहुनेछ। लास्टमा चाहिँ अब यस नेपाल अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद भन्दै अब हाम्रो यस अनलाइन टिभी परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।